नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सोना र आज हामी ट्युबलाइट फेर्न सिक्न गइरहेका छौँ। कहिलेकाहीँ चाहिँ ट्युबलाइट राम्ररी नबसेको कारणले बल्दैनन्। त्यसो हुनाले ट्युबलाइटलाई यसरी बिस्तारै घुमाइदिए ट्युबलाइट आफै बल्छ। घुमाएर पनि ट्युबलाइट बलेन भने चाहिँ ट्युबलाइट नै फेर्नुपर्ने हुन्छ। फेरिसकेपछि मात्रै नै बत्ती बल्छ। पुरानो थरीका ट्युबलाइटहरूमा भने स्टार्टर वा बालास्ट उडेको पनि हुन सक्छ। ट्युबलाइट घुमाएर वा फेरेर पनि बत्ती बलेन भने यही नै समस्या हो भनेर बुझ्नुपर्छ। यसको लागि भने बिजुलीमा काम गर्ने मान्छेलाई नै बोलाउनु पर्ने हुन्छ। हाम्रो घरमा ट्युबलाइट छ भने भित्ता वा दलिनमा राखिएको होल्डरमा अड्किएको हुन्छ। होल्डरको काम भनेको बत्तीलाई समात्ने र बत्ती बल्न बिजुली दिने हो। ट्युबलाइट फेर्नको लागि हामीले होल्डरबाट पुरानो ट्युबलाइटलाई निकालेर नयाँ ट्युबलाइट राख्नुपर्छ। ट्युबलाइट फेर्न अगाडि ध्यान दिनुपर्ने कुराहरू सिकौँ है त। कुनै पनि बत्ती फेर्न अगाडि बत्ती निभाउनु पर्ने हुन्छ। होल्डरमा बिजुली आउने हुनाले होल्डर सम्बन्धी केही काम गर्न अगाडि सधैँ नै बत्ती निभाउनुपर्छ। हामीले बिजुलीसँग काम गर्दाखेरि भुइँ र हात भने सुक्खा हुनुपर्छ र सकेसम्म रबरको चप्पल लगाउनुपर्छ। ट्युबलाइटमा पारोको धुवा या मर्करी हुने हुनाले यसलाई जथाभावी भने फाल्न हुँदैन। अब ट्युबलाइट फेरौँ। सीएफएल र एलइडी ट्युबलाइट फेर्ने तरिका भने एउटै नै हो। यस भिडियोको लागि भने आज हामी टेबलमै राखेर ट्युबलाइट फेर्न गइरहेका छौँ। सुरुमा ट्युबलाइटलाई हामीले यसरी दुवै हातले बिस्तारै घुमाएर होल्डरको एकतिरबाट निकालौँ, त्यसपछि अर्कोतिरबाट। अब हाम्रो पुरानो ट्युबलाइट निस्क्यौँ। यसलाई हामीले छेउमा राखेर नयाँ ट्युबलाइट लियौँ। यो ट्युबलाइट निस्क्यो। अब फेरि नयाँ ट्युबलाइट होल्डरमा हाल्नको लागि हामीले यसरी दुवै हातले समात्नुपर्छ र होल्डरमा भएको यो प्वालमा छिराउनु पर्ने हुन्छ। यसरी एकतर्फबाट पहिला छिराउँ र अर्को तर्फबाट पनि यसरी छिराउनु पर्ने हुन्छ। यो छिराइसकेपछि हामीले ट्युबलाइटलाई बिस्तारै घुमाएर यो होल्डरमा अड्काउन सक्छौँ। यो भएपछि अब यो सकेटमा बालेर हेरौँ र तपाईँको अब ट्युबलाइट पनि फेरियो। तपाईँलाई अब ट्युबलाइट फेर्न आयो। तपाईँलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। यस्तै अरू सिपमूलक उपयोगी भिडियोहरूको जानकारीको लागि हाम्रो च्यानलको यो सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यसो गर्नाले हामीले नयाँ भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँले जानकारी पाउनुहुनेछ। चिम कसरी फेर्ने भन्ने सिक्नको लागि यो भिडियो हेर्नुहोला। बिजुली सम्बन्धी काम गर्दा सुरक्षित कसरी हुन सकिन्छ भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।